बाँच्दै उ गर्दै। This is बाख्राको मासु। उता खन्नु भएको छ। 12 बज्न लागिसक्यो घाम। हामी भने हामी हो क्या, जे भयो नि काम भनेको गरिन्छ। ल उता धान छर्नु सुरु भइसक्यो, बिउ धानको बिउ है। फेरि अहिलेको छोरीहरूमा छोडिदियो छोडिदियो। काली र गोरी चाहिँ के अरे के उ काट्ने के, यसलाई के भन्छ अरे, छापो छापो स्याउला।
तो चलिए शुरू करते हैं।
Welcome back to my new vlog. आजको दिन चाहिँ हामी यहाँ बिउ राख्नुको लागि तयार गर्दैछौँ। यता उता खन्दै, घाँस काट्दै, यो झारहरू उखाल्दै हामी यहाँ बिउ राख्नुको लागि त्यता त्यहाँ मजा हल्लाइरहेको छ। म यता म चाहिँ चिया खाँदै, यिनीहरूले चिसो खायो बिहानै, म चाहिँ चियाबाट सुरु।
अनि चिसो वाली भएपछि खानु पर्दैन त।
अनि म चाहिँ खासै चिसो खाँदिनँ, अनि चिया नि खाँदिनँ, यसो भोक लाग्यो भएर खाइदियो हो, नत्र त के के खाइरहन्थ्यो र। इस काम गरिरहेको छ। अब हामी यति धेरै यो बिउ राखी यति खन्नुपर्छ।
आज काट्नु जानुपर्छ स्याउला।
स्याउला काट्नु जानुपर्छ हामी।
खै म र दिन्न होला सायद।
ए अनि तिमीहरूमा चाहिँ हामी त मकै हामी त मकै भाँच्यो भनेको, हाम्रो मकै भाँच्यो भनेको सुकिसक्यो मकै।
के सिलाम के सिलाम।
अनि पानी परेछ आज दिन यस्तो घुर्माइलो छ। अनि पानी पऱ्यो नि त आज रातभरि नै, अनि त्यही भएर मकै भाँची भएको पनि थाहा छैन। पानी परेन भने भाँच्छ होला, पानी पर्ला जस्तो दिन त चिसो हावा चलेको झन् है। आज बोर्डिङ हो त बिदा
अनि भोलि पर्सि चाहिँ स्कुल।
ए ल अब चाहिँ हामी खन्न जान लागेको this यति एरिया खन्नुपर्छ हामीले। त्यो त्यता खन्दैछ, म यता। अनि हामीले चाहिँ बिउ राख्नुको लागि हो खने चाहिँ। अनि कोही घाँस काट्दै, कोही खन्दै। अब हामी खन्नेछौँ सक्दैन ग्याङहरू। ओइले खन खन ए तर मलाई चाहिँ झार लाउनुमा राखिदिएको हो। यता घाँस काट्ने, कोही के गर्ने, कोही खन्ने।
मुखमा हालिङ्गे भरिङ्गे अनि
घाँस काट्ने यिनीहरू उता खन्ने, म चाहिँ झार जिराउने यिनीहरूको। उतिले खन्छ, उ त्यो हैँसाले हो त्यसले खन्छ। अनि म चाहिँ यसले खनेको झार जेलाउने।
हैँसा लान नसकेको दैव लान नसकेको आएर आइज।
यहाँनिर हाई हाई।
यसो छ है, बाँच्दै उ गर्दै। यसो काम गर्छ सक्दैन ग्याङकोमा मेम्बरहरू।
This is हाम्रो गाउँतिर चाहिँ बुहारी झार भन्छ, अरूतिर के भन्छ थाहा छैन। यो काँडा चाहिँ कडा हुन्छ।
This is के रे?
यो के अरे पथरीको दबाई भन्छ होइन?
स्किन। अर्को सासु झार भन्ला नि।
यो तपाईँहरूलाई केही पथरी भएको छ, केही भएको छ भने काठमाडौँ पोखरातिर पाएको छैन भने हाम्रो चितवनमा खोज्न आउँछ, यस्तो हामी जति पनि पठाइदिन्छौँ। एडभर्टाइज
बढी भएको झार।
होइन, हामी यहाँबाट बोरा बोरा जति नै पठाउन सक्छौँ।
चिसोको बारे चिसो नपाई घाँटी सुक्छ। त नखरा त। चिसो नभए घाँटी कराउँछ घाँटी। तिनिक तिनिक। अनि चिसोको लागि जे गर्न पनि तयार। बुढो एक दिन काम गर्नु परोस्, चिसो खान चाहिँ नछोड्ने।
ल अब हामी खन्छौँ अनि भ्याउँछौँ, खाजा खान्छौँ। अरूले चाहिँ एक्सट्रिम चिसो खान्छ, म चाहिँ एक्सट्रिम।
कतिखेर आयो आमा?
हेर्न देखाएको
हाम्रो आमा कतिखेर आएछ?
This यता चाहिँ चिसो हाल्दै अनि म चाहिँ यहाँ एक्सट्रिम।
कालो चिसो खेतालाई।
ए खेतलालाई आउँछ होला आउनु त।
हेर चाहिँ सब दर्शकबिना देखाइदियो,
दर्शकहरू।
यी दर्शकहरू सब सानोदेखि ठुलो
यहाँ नि एकजना।
खुट्टा
यी हालिरहेको छ। अब हामी खाजा खान्छौँ।
खान्छ सबैले है। शान्ति हुँदैन खानुहुन्छ है।
के हो?
एक्सट्रिम
यहाँ चिसो खाँदै यता
अस्ति त लागेको थियो त होइन, पन्यो त त।
यता चिसो हाल्दै म चाहिँ यता एक्सट्रिम।
यिनीहरू त
यति हाल्नु त।
अहिले चिसो खाने होला अहिले एक्सट्रिम।
त्यो भिडियो त देखा त पर्दैन है, यो पनि बाटो अझ भिडियोमा हेरेर चुहाइरहन्छ कि।
यिनीहरू कम छ, मैले चिसो खाँदैन नि त। ल ए आइज बुढाहरू, चिसो ए हाल्नु नि लागेछ।
चेस गरौँ, चेस गरौँ के
हेर मलाई छुट्यायो रे।
ल ल यता हाले
के हुन्छ खान्न भने के हुन्छ अनि सक्छ अनि आइदिनु
कहिले भइसक्यो आज त। अब त म
चिसो खाँदै बाजे।
त्यहाँ बस के को
हामी यत्रो विधि सन्तानको बाउ, यो सबै सन्तानलाई जन्माउने हुर्काउने गर्ने बाजे।
अनि नाम राख्ने।
नाम राख्ने भन्दा नि ऊ यता नि हाँसिरहेको छ।
जे पनि आउनु भरे।
यत्रो
सुमित्रा हजुर तपाईँहरूको मनाउनु
काम गर्ने सन्तान बनाउने बाजे हाम्रो बोजू त हुनुहुन्न, बाजे हाम्रो बाजे चाहिँ छ होइन त। म चाहिँ सबभन्दा तल्लोको पलातिनी, तर सबैभन्दा ठुलो मै चाहिँ छोरी जस्तो।
म नि होला
यिनीहरू यो चाहिँ नातिनी, यिनीहरू पलातिनी सबै।
आएमा पलातिनी।
छ के त
बाजे पनि चिसो खाना, हामी यता खाँदै। ल
त्यो चिया हालेको
यता खन्नु गइसक्यो। यस्तो यस्तो धपरीमा खन्दै बाख्राको मासु खान्ला, मोरो लाउँदैन। This is बाख्राको मासु उता खन्नु भएको छ। अरू चाहिँ हामी खाजा साजा खाएर भ्याएर अनि मेरो चाहिँ एक्स्ट्रा खा। ल यहाँ एकदम खनी तयार भइरहेछ।
हो देखेन
यहाँ शक्तिहरू ग्याङमा कोही विदेशदेखि आएर यहाँ एकदम आफ्नो ज्यान बनाइरहेछ।
उहाँ दिदीले नेपाल बुझ्नुहुन्न, इङ्ग्लिसबाट
Where from?
Where are you from रे? आपका नाम क्या है रे?
आफै हाँसेर मुछै पर्ने।
Where are you from? आपका नाम के हो?
ए बाबा अनि त
हजुरको नाम चाहिँ के हो नि?
नेपाल बुझ्नुहुन्न?
मेरो नाम
मेरो नाम सुकु सृष्टि।
सुकेनाथ।
सुकिनाथ।
उहाँ नेपाली बोल्नु न, जे पाइ त्यही बोल्नुहुन्छ, उहाँलाई केही थाहा छैन यस्तो नेपाली भाषा बुझ्नुहुन्न।
इस यता यहाँ खन्ने प्रोग्राम भएर हामीले बिहान यति धेरै खनिसक्यौँ।
ल मलाई पनि देखाऊ होइन।
ए
फाइनली आज चाहिँ खन्न पाएको छौँ कि साह्रो घाम चाहिँ चर्किरहेछ, तर यस्तो हो होइन, अब त्यो कतारको जस्तो घाम चाहिँ
घाम त 12 बजी
साह्रो भयो नि, तातो भयो नि, गाह्रो भयो नि, आफ्नै देशमा
लाग्दैन।
हो।
के
के जे गरे पनि
देश देश होइन, त्यो अरू अरू जिल्ला जति चिसो भयो भने, जति गर्मी भयो भने हाम्रो चितवन रमाइलो हो कि हो नि त। जति गर्मी होस् आफ्नै चितवन प्यारो के।
त्यही त हाम्रो माइतीलाई यसो।
ल उता धान छर्नु सुरु भइसक्यो, बिउ धानको बिउ है। फेरि अनि यता मिलाएर अब हाम्रो अन्तिम यो छ। यता खन्ने कोही खन्ने झारू खन्ने, म यता मैले खने भने फेरि यो त अल्छी भिडियो मात्रै बनाएर बल्ल खनेर यहाँ भर्खर थकेर आएर यसो।
अल्छी हो प्यारो निशा त अल्छी हो।
म जस्तो कामदारी को छ भन्नु न, खन्यो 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 खनेको एकछिन बसेको बेला यसो भिडियो पनि बनाउने, आमा मलाई अल्छी भन्छ। इस अनि त्यो अर्को त्यो दुईवटा त्यो हाम्रो थियो नि त्यो काली फुपू र त्यो अर्को त्यो लाटी दिदी चाहिँ उता के अरे ऊ काट्न गएको कि यो स्याउला यसलाई कुट्नलाई।
अनि बेलुका भिडियोमा फेरि अहिले यो निसाडे र मलाई राटी भनेको बाटी भएर देखाउँछ।
त्यो आउने उसलाई नि काट्यो कोदालोले।
ए यसो त धान छँदैछ कोही यहाँ 12 बज्नु लागिसक्यो घाम। हामी भने हामी हो क्या, जे भयो नि काम भनेको गरिन्छ।
हामी भनेको चिसो शीतलमा चिसो खाएर बस्ने, घाममा काम गर्ने।
हो हामी यस्तो।
त्यसैले हामीलाई भन्छ स्ट्रङ।
तर हामी त होइन कि अरू हामी ठ्याक्कै उल्टोको अरूकै बिहानभरि काम गर्छ है, दिनभरि घाममा बसेर खान्छ, हामी चाहिँ बिहानभरि बस्छ अनि दिनभरि घाममा गएर खान्छ।
के भन्छ त ल भन्दा हुन्छ विदेशीले नेपालीहरू इङ्ग्लिस बोलेको अलिक डढ्दैन सक्दैन पनि है।
यता खाने ल यो काली र गोरी चाहिँ के अरे के ऊ काट्ने कि यसलाई के भन्छ अरे, छापो छापो स्याउला।
कालीमाया स्याउला
इस यता
कस्तो मजा आइरहेको बहिनी,
चितवनको घामले झन् डढाएर कालो हुने
बहिनी कस्तो मजा आएको।
यता कोही यता यी आधा पुरै निकालेको छ। इस हामी चाहिँ यता अब हाम्रो काम चाहिँ के भन्दाखेरि यसलाई लगेर उ त्यो हाल्ने यी यता।
अब एक
अब हामी त्यो लगेर हाल्छौँ, यो लगेर हालेर हामी खाना खान जान्छौँ। खाना मासु त होइन, मासु जस्तै च्याउ चाहिँ छ।
अरे
ऊ त्यहाँ घामले कालो हुन लागिसक्यो।
अब हाल्दैन।
काल होइन
तर होइन, तर घामले डढ्यो नि हामी गोरो भनेको हामी चितवनी मान्छे नै होला के।
छोरो टाढो हो कि नआइज।
उता ऊ यता काट्ने ल झ्यास भएर गयो। अब कति बोकेर जानु त म चाहिँ, मलाई त्यो दिन त ल म झ्यास भएर गयो।
यसलाई त के गर्नु छ र?
ल यतै छाप्ने, यो छापो हाल्ने ल।
नसितर्ने यति झन् बुढी भइसक्यो नि।
नसके होइन कि यो सबैलाई त उचाल्छ, यसलाई त जुरुक्कै उचालेर फालिदिन्छ।
आइ सक्यो त
माइलाको छोरी भएर मात्र छोडिदियो,
बान्डी
माइलाको छोरी भएर मात्र छोडिदियो न त। उतिखेर 3 कक्षा हुँदै पिटिसक्ने हो मैले। अहिले माइलाको छोरी भनेर छोड्या हो। ल अब हामी यो छापो हाल्छ नि भात खान नि, यो भएर भात खान जान्छु, त्यो भएर भने भन्दाखेरि अन्तिम छापो हालेर हामी भात खान जान्छौँ। त्यही हो। ल यिनीहरू काँदैछ, ल भात खाने बेला भेटौँ ल। अब खाना कामसाम भ्याएर इस यो चाहिँ के भेडी च्याउ घेरौला के के हो सबै।
म बाजे मनु मिखल ए म स्काइली निशा
अब हामी भात खाने सबैजना
आउनु त आएको थियो के अरे त्यहाँ मातेर
थियो।
ए ल भात पसिँदैछ।
त्यो आमालाई लड्यो अरे किन पिटेको त भनेर गारे लैलालाई बुनु र चरा।
ल खाना
को थियो?
पिरो छैन हो।
फेरि मैले देब्रे हातले भिडियो नदेखाउ।
मैले खुर्सानी काट्नु खोला हालेको
पिरो नमन हो, पिरो त लास्टै भए।
के भयो? यो विदेशिनी दिदी साह्रै लजालु के, हामी नेपाली भन्दा गइ नै गएको।
आमा नदेखाऊ है।
शान्तिले त अर्को भात
हामी बोलेको बुझ्थ्यो बुझ्दैन सब भन्छ।
ल हाम्रो खानपान भ्यायो,
मासेर हो भनेर।
त्यो बुढी आइन क्या।
यतिकै रह्यो भिडियो आजको। ल भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अलि तकरो होला नि।
ल यति नै हो, सबैलाई बाई।
सबैले बाई।
ल।